प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीचको द्वन्द्व उत्कर्षमै पुगेको छ। विद्युतको बक्यौता नतिरेपछि प्राधिकरणले काटेको ठूला उद्योगहरूको लाइन जोड्न प्रधानमन्त्री ओलीले निर्देशन दिएपछि सुरु भएको टसलले जनमानसमा ठूलै हंगामा मच्याएको छ। माओवादी केन्द्रको सरकार हुँदा नै प्राधिकरणले विद्युत महसुल नबुझाएका 6 उद्योगहरूको लाइन काटेको थियो। माओवादी सरकारबाट बाहिरिएर एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएसँगै उनले उद्योगहरूको पक्षमा बोल्दै लाइन जोड्न निर्देशन दिए। तर लिखित पत्रको माग गरेका प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले प्रधानमन्त्री ओलीको निर्देशनलाई नटेरेपछि प्रधानमन्त्री ओली र कार्यकारी निर्देशक घिसिङबीच टसल सुरु भयो। यद्यपि पछि प्राधिकरणको बोर्डको निर्णयपछि उद्योगहरूमा लाइन जोडिए पनि प्रधानमन्त्री ओली र घिसिङबीचको लडाईँ अझै सकिएको छैन। एमालेका नेताहरू प्रधानमन्त्रीको निर्देशन नमान्नेहरू पदमा बस्न अयोग्य रहेको तर्क गर्छन्।
कुलमान घिसिङजीले पनि अलि हल्लाखल्ला धेरै गर्नुहुन्छ, मिडियाहरूलाई धेरै चलाउनुहुन्छ। तपाईँहरूलाई नै थाहा छ नि मिडियाहरूलाई कसरी आकर्षित गर्नुहुन्छ, त्यसको निम्ति कति बजेट खर्च गर्नुहुन्छ भन्ने कुरा त देखिहालेछ नि। उहाँले सरकारको नीति बमोजिम राज्यका अङ्गहरू चल्नुपर्छ र अहिलेको सरकारको नीति बमोजिम सरकारले जे निर्देशन गरेको छ त्यो निर्देशनलाई नेपाल विद्युत प्राधिकरणको सिइओले अक्षरशः पालना गर्नुपर्छ, लागू गर्नुपर्छ। त्यसो गर्नु भएन भने उहाँ अयोग्य हो, उहाँले अराजकता मचाउनु भन्ने कुरा प्रमाणित हुन्छ। त्यसकारण प्रधानमन्त्री र एउटा सानो कर्मचारीको बिचमा, जे होस् एउटा कर्मचारीको बिचमा होइन, प्रधानमन्त्रीको मातहत रहेको प्राधिकरणको कर्मचारीको बिचमा प्रतिस्पर्धा भन्ने त कुरै हुन सक्दैन, होइन, त्यो अराजकता हो।
माओवादी पृष्ठभूमिका घिसिङलाई ओली प्रधानमन्त्री भएको सुरुवाती दिनबाटै पदबाट निष्कासन गर्ने रणनीतिमा थिए। तर विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका पक्षमा विशाल जनलहर खडा भएको छ। मुलुकमा कुनै समय 18 घण्टा लोडसेडिङ भएको बेला घिसिङले गरेको व्यवस्थापनका कारण जनतामाझ उनले लोकप्रियता हासिल गरेका थिए, जुन अझैसम्म कायमै छ। सरकारले ठूला उद्योगीहरूलाई विद्युतको बक्यौता छुट दिन खोजेको भन्दै घिसिङका समर्थकहरू सडकमै समेत निस्किएका छन्। लाइन काटिएका उद्योगहरूमा लाइन जोडिए पनि प्रधानमन्त्री ओली घिसिङलाई पदबाट हटाउन भने पछि हच्किएका छन्। घिसिङका पछाडि विशाल जनलहर भएकै कारण घिसिङलाई चलाउन खोज्दा आफ्नो साथै पार्टीको साखमा समेत प्रभाव पर्ने देखेपछि प्रधानमन्त्री पछि हटेको राजनीतिका जानकारहरूको भनाइ छ। यद्यपि सरकार र प्राधिकरण बीचको विवाद अहिले लेखा समितिले हेरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।